नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 27 गते बिहिबार। आज वैशाख शुक्ल पक्षको प्रतिपदा तिथि, तर निकै छोटो समयको लागि प्रतिपदा रहेको छ। बिहान 6 बजेर 37 मिनटमा प्रतिपदा सकिएर द्वितीया लाग्नेछ। अनि तपाईको कृत्तिका नक्षत्र, बबकरण, शोभन योग, चन्द्रमा आज वृष राशिमा छन्। अंग्रेजी वर्ष 2024 मे महिनाको 9 तारिक आज। अब लागौं राशिफलतर्फ। वृष राशिको चन्द्रमा मेषबाट काउन्ट गर्दा दोस्रो भावमा पर्छ। मेष राशि हुनेहरूले विशेष गरी ध्यान दिनु पर्यो कि मेरो चन्द्रमा खर्चको घरमा छ, धनको घरमा छ, मेरो आज अनावश्यक खर्च हुन सक्छ, अनावश्यक मेरो बोली बिग्रिन सक्छ भनेर मेष राशिका व्यक्तिहरूले आज चाहिँ खर्च हुनबाट र अनावश्यक बोल्नबाट जोगिनु होला। बाँकी सबै कुराहरू ठिक छ। वृष राशि। वृष राशिका व्यक्तिहरूलाई चन्द्रमा वृष राशिमै भएको हुनाले चन्द्रमा लग्नमा छ। चन्द्रमा जस्तो शुभ ग्रह लग्नमा हुँदाखेरि सद्बुद्धि, सद्विचार, सद्विवेक यी सबै कुराहरू आउने, कुलने, शान्त रहने, कुनै कुराहरूलाई स्वीकार गर्न सक्ने, कुनै कुराहरूको अस्तित्वलाई स्वीकार गर्ने, केही भइपरि आउने कुराहरूलाई पनि ठिकै छ, यो हुनु नै थियो भनेर स्वीकार गर्ने, बिजनेसका नयाँ नयाँ आइडियाहरू आउने यो सम्भावना बनेको छ। आज प्रयास गर्नुहोस्, डिसिजन लिन सक्नुहुन्छ। केही तपाईँको बिजनेस आइडियाहरू छ भने अगाडि बढ्न सक्नुहुन्छ। जुनसुकै कुराहरूको लागि पनि चन्द्रमा आज शुभ स्थानमा बसेको हुनाले वृष राशि हुनेहरूलाई आज 27 गतेको दिन निकै शुभ हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि चाहिँ आज वृष राशिमा भएको चन्द्रमा काउन्ट गर्दाखेरि 12औं भावमा पर्छ। चन्द्रमा जस्तो ग्रह गएर 12औं भाव अर्थात् लगानीको घरमा बसेको हुनाले तपाईँको आज व्यर्थ लगानी हुन सक्ने सम्भावना छ। विदेश जाने चक्करमा कसैलाई पासपोर्ट दिँदै हुनुहुन्छ, कसैलाई पैसा दिँदै हुनुहुन्छ। यदि यस्तो कुरा गरिराख्नु भएको छ भने चाहिँ तपाईँ अलिकति सोच्नुहोला, अनअथराइज्ड पर्सन, विश्वास नभएको मान्छे अथवा कोही चाहिँ हुन्छ नि त्यस्तै खालका व्यक्तिहरूसँग व्यवहार गर्नुभन्दा अगाडि ध्यान दिनुहोला। तपाईँले आज लगानी गरेको चिज, चाहे पैसा, चाहे प्रेम, चाहे पासपोर्ट फिर्ता नआउन सक्छ, ध्यान दिनुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज आम्दानीको घरमा छ। आम्दानीको घरमा चन्द्रमा भएको हुनाले कर्कट राशिका व्यक्तिहरूले आज चाहे व्यापार होस्, चाहे सेयर मार्केट होस्, चाहे प्रेम होस्, जता जताबाट पनि तपाईँलाई आज प्राप्ति नै हुनेछ, आम्दानी नै हुनेछ। हर चिजको, विश्वासको, प्रेमको, पैसाको, सेयर मार्केटमा हुन्छ नि आफ्नो बजेट, सबै कुराहरू तपाईँ आज आउनै खोज्नेछन् तपाईँतर्फ, तपाईँले सम्हाल्नु पर्नेछ। तपाईँको लागि चन्द्रमा शुभ बनेर आएको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा दशम भावमा छ। दशौं भावबाट हामीले ज्योतिषमा कर्म विचार गर्छौँ। कर्मस्थानमा चन्द्रमा जस्तो शुभ ग्रह बस्दाखेरि तपाईँलाई काममा रुचि हुन्छ अनि काममा तपाईँले प्रेमले काम गरिसकेपछि सफलता प्राप्त हुन्छ। त्यो सफलतासँग तपाईँको सुख जोडिएको छ। सो कर्मण्येवाधिकारस्ते, काम गर्नुहोस्, भगवानले तपाईँलाई शुभ फल अवश्य दिनुहुनेछ। भगवानले तपाईँलाई यदि विश्वास लाग्दैन भगवानले दिनुहुन्छ भन्ने कुरामा, प्रकृतिले त तपाईँलाई अवश्य फल दिनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज नवौं भावमा छ। नवौं भाव भनेको भाग्यको घर हो। भाग्यको घरमा गएर चन्द्रमा जस्तो शुभ ग्रह बस्दिँदाखेरि के हुन्छ, तपाईँलाई आज शुभ फल प्राप्त हुनेछ अथवा भाग्योदयको योग बनेको छ। अब नवौं भाव भनेको त तपाईँको धर्म पनि हो। धर्मको स्थानमा गएर चन्द्रमा जस्तो चञ्चल ग्रह बस्दा के हुन्छ, तपाईँलाई आज धर्मको लागि ठाउँ परिवर्तन गरौँ न, आज म तीर्थ चाहिँ जान, घरमा त म सधैँ पूजा गरिरहेको छु, आज तीर्थ दर्शन गरौँ, नजिकैको तीर्थमा जाउँ, नदीमा गएर डुब्की लगाउँ, यस्तो खालको पवित्र विचारहरू आउन सक्छ। त्यसो हुनाले चाहिँ आज तपाईँको लागि धार्मिक कार्यहरूको लागि चाहिँ दिन निकै शुभ रहेको छ। तुला राशि। तुला राशि उनीहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा आठौँ भावमा छ। आठौँ भावबाट ज्योतिषमा गुप्त स्थान या मृत्यु विचार गरिन्छ। तपाईँको जन्मकुण्डलीमा चन्द्रमा अष्टम भावमा उच्च भएर बसेको छ अथवा अष्टमेश उच्च भएर बसेको छ भने तपाईँले अचानक धन प्राप्तिको योग पनि बनाउँछ। तर गोचरमा जब चन्द्रमा अष्टम भावमा जान्छ, यसले चिसोबाट अलि बढी दुःख दिन्छ। सो आज तपाईँ तुला राशिका व्यक्तिहरूले चाहिँ चिसोबाट निकै ध्यान दिनुहोला र यात्राको क्रममा हुनुहुन्छ भने मृत्युस्थानको चन्द्रमा भएको हुनाले सावधानी, ट्राभलमा तपाईँ पैदल हिँड्दै हुनुहुन्छ भने पनि ग्रुपमा हिँड्ने, अप्ठ्यारो बाटाहरू नहिँड्ने, ड्राइभिङ गर्दै हुनुहुन्छ भने पनि ओभर स्पिड नगर्ने, सम्हाल्न सक्ने स्पिडमा त्यसरी हिँड्ने गर्नु पर्यो। तपाईँको लागि आज चन्द्रमा त्यति पोजिटिभ चाहिँ छैनन्। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज सातौँ भावमा छ। सातौँ भावबाट ज्योतिषमा जीवनसाथी हेरिन्छ, तपाईँको प्राइभेट पार्ट्स हेरिन्छ, तपाईँको व्यापार व्यवसाय, तपाईँको व्यावसायिक जीवन, पार्टनरसिप हेरिन्छ, विशेष गरी चाहे त्यो बिजनेस पार्टनर होस् चाहे त्यो लाइफ पार्टनर होस्। चन्द्रमा जस्तो शुभ ग्रह गएर लाइफ पार्टनर या बिजनेस पार्टनरको घरमा बस्दा व्यापारबाट, प्रेमबाट र पारिवारिक सम्बन्धबाट तपाईँलाई आज सुख हुने सङ्केत चन्द्रमाले गरिरहेको छ।
Move on. धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट माथि उठाएर तपाईलाई अवसर दिन सक्छ, तर चिसोको कारणले तपाईको ढाडमा समस्या, ब्याक पेन अथवा महिलाहरू हुनुहुन्छ भने चाहिँ आज चिसोको कारणले गर्दाखेरि तल्लो पेट अलि बढी दुख्ने, योसँग सम्बन्धित समस्याहरू आउन सक्छ, ध्यान दिनुहोला। मकर राशि। मकर राशि हुनेहरूको लागि आज वृष राशिमा भएको चन्द्रमा काउन्ट गर्दाखेरि पञ्चम भावमा पर्छ। ज्योतिषमा पञ्चम भावबाट हामीले सन्तान विचार गर्छौँ। तपाईँ विवाहित जोडी हुनुहुन्छ, सन्तान प्राप्तिको विचारमा हुँदै हुनुहुन्छ भने आज तपाईँले प्रेग्नेन्सी टेस्ट गर्दाखेरि शुभ समाचार पाउन सक्नुहुनेछ। तपाईँ अविवाहित हुनुहुन्छ, प्रेममा हुनुहुन्छ अथवा प्रेमको विचारमा हुनुहुन्छ, कसैलाई प्रपोज गर्ने विचारमा हुनुहुन्छ, प्रेम प्राप्तिको पनि योग बनेको छ। अब तपाईँ अलि ठुलै हुनुहुन्छ अथवा चाहिँ तपाईँ प्रेम सन्तानबाट अलिकति बाहिर हटेर अथवा त्यतातिर मन नदिकन तपाईँ आफ्नो करियरको लागि पढाइमा फोकस्ड हुनुहुन्छ भने तपाईँको लागि पढाइको लागि पनि निकै शुभ दिन रहेको छ। आइडियाहरू फुर्ने, सल्भ नभएका समस्याहरू समाधान हुने यस्तो खालको योग बनेको छ। चन्द्रमा तपाईँको लागि आज शुभ छन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा आज चौथो भावमा छ। चौथो भाव भनेको सुखको घर हो, छाती, मन, विचार, स्वदेश, मातृभूमि, यी सबै कुराहरू हुन्। चन्द्रमा चञ्चल ग्रह हो। चन्द्रमा जस्तो चञ्चल ग्रह तपाईँको सुखमा बस्दा सुख तपाईँबाट अलि छिटो पर जाने, तपाईँको मनमा गएर चन्द्रमा जस्तो चञ्चल ग्रह बस्दाखेरि मन अलि बढी चञ्चल हुने, आफ्नो डिसिजनमा अडिन गाह्रो पर्ने हुन्छ नि। तपाईँलाई आज आफ्नो डिसिजन चेन्ज गरिराख्न मन लाग्ने, मन अशान्त हुने, यो समस्या आउन सक्छ। त्यसो भएर आज तपाईँले meditation, how to be cool, कसरी शान्त हुने, आफूलाई शान्त राख्ने प्रयास गर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा छ। तेस्रो भाव भनेको साहस हो। तपाईँ आँट्नुहोस्, म पुर्याउँछु भनेर भाग्य तपाईँको पछि लागिरहेको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्। तेस्रो घरबाट हामीले शिवलिङ्ग पनि हेर्छौँ। चन्द्रमा शुभ ग्रह हो। चन्द्रमा स्त्रीकारक ग्रह भएको हुनाले विशेष गरी दिदीबहिनीहरूबाट तपाईँले आज राम्रो सहयोग पाउनुहुनेछ। या दिदीबहिनीलाई आवश्यक पर्यो भने तपाईँले आर्थिक, सामाजिक, सांस्कृतिक कुनै पनि किसिमको सहयोग तपाईँले दिदीबहिनीलाई गर्नुपर्ने हुनसक्छ। दिदीबहिनीलाई सहयोग गर्नुहोस् या दिदीबहिनीको सहयोग लिनुहोस्। जसो गरे पनि तपाईँको लागि चन्द्रमा आज निकै शुभ छन्, भाग्योदयको योग बनेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।